लागि हो। तिमीहरू विषय वासनामा मात्र निर्लिप्त भएर नरहनु, तपस्या गर्नु, तपस्याले अन्तःकरणलाई शुद्ध गर्नु, ब्रह्मानन्दलाई प्राप्त गर्नु। ब्रह्मानन्दभन्दा ठुलो अर्को कुरा केही पनि छैन। आहार शुद्ध गर्नु, आहार शुद्ध गरिसकेपछि मन शुद्ध हुन्छ, मन शुद्ध भएपछि विचार शुद्ध हुन्छ, विचार शुद्ध भएपछि कर्म शुद्ध हुन्छन्, कर्म शुद्ध कर्मले सत्कर्मले नै मुक्ति प्राप्त हुने हो। यस्ता प्रकारले जब शास्त्रको र सत्पुरुषको सदा सर्वदा सेवा गर्नुपर्दछ, शास्त्र र सत्पुरुषको सेवाले नै मुक्ति प्राप्त हुन्छ। सम्पूर्ण किसिमको आसक्तिलाई त्यागेर अनि भगवान श्रीहरिको नित्य निरन्तर भजन गर्नाले, भगवान श्रीहरिका कथाहरूलाई श्रवण गर्नाले, सन्त महन्तहरूको सत्सङ्ग, सद्गुरुको सत्सङ्ग गर्नाले र इन्द्रियहरूलाई दमन गरेर कुनै पनि चिजमा ममता नराख्नाले मुक्ति मिल्दछ। नित्य निरन्तर यो विश्व ब्रह्माण्ड जगत नै परमात्माको स्वरूप हो भनेर सम्झनु र जति पनि रहेका छन् प्राणीहरू, प्राणी मात्रका हृदयमा परमात्माको वास छ भन्ने कल्पना गर्नु, यस्ता प्रकारले छोराहरूलाई ज्ञान दिनुहुन्छ। तदुपरान्त आज ऋषभदेव भगवानले छोराहरूलाई ज्ञान दिइसकेपछि सम्पूर्ण त्यो राज्यको कार्यभार पनि छोरालाई सुम्पेर, राजा भरतलाई सुम्पेर ऋषभदेव राज्यलाई छाडेर अब पागल सरी भएर जगतमा डुल्न लाग्नुभयो। वास्तविक पागल त हुनुभएको थिएन, तथापि भक्त सज्जन, जो भगवानको अतिशय प्रिय भक्त हुन्छ, भगवानको भक्तलाई सामान्य विषय पुरुषले पागल सरह देख्दछन्। ऊ भगवानका गुणगानमा एक्लै रुन थाल्छ, एक्लै हाँस्न थाल्छ, एक्लै गाउन थाल्छ, एक्लै नाच्न थाल्छ, ऊ आफ्नै सुरमा रम्न थाल्दछ र त्यसलाई देख्दा विषय पुरुषहरूले पागल सम्झन्छन्। आज ऋषभदेव भगवानले जगतमा पागलको अभिनय गरेर, पागलको नाटक गरेर सम्पूर्ण बन्धु बान्धव इष्ट मित्र छरछिमेकी सबैबाट अलग रहेर जगतमा भगवानको नाम जप्दै जप्दै परिभ्रमण गर्न लाग्नुभयो, घुम्न लाग्नुभयो जगतमा यत्र तत्र। अन्ततोगत्वा जङ्गलमा प्रवेश गर्नुभयो र जङ्गलमा लागेको डढेलोमा आफ्नो देहलाई प्राणाहुति गरिदिनुभयो। भगवान ऋषभदेव भगवान अवतार, भगवान विष्णुकै अवतार रूप हुनुहुन्थ्यो र प्रजाहरूलाई, आफ्ना पुत्रहरूलाई ज्ञान दिनका निम्ति भगवानले ऋषभ रूप धारण गरेर आउनुभएको थियो। यस्ता प्रकारले ऋषभदेवको स्वधाम गमन पश्चात यतातिर ती सप्तद्वीप मध्येको उत्तम द्वीप थियो जम्बुद्वीप, जुन जम्बुद्वीपमा यो भारतवर्ष सबैभन्दा उत्तम भारतवर्ष पर्दछ र यो भारतवर्षमा बेला बखत भगवान श्रीहरिले अनेक प्रकारका अवतारहरू लिनु गर्नुहुन्छ, त्यस कारणले भारतवर्ष महान छ। भक्त सज्जन, भगवानका जति पनि अवतारहरू भएका छन् ती अवतारहरू भनेका भारतवर्षमा भएका छन्। त्यसै कारणले यो भारतवर्ष अत्यन्त उत्तम हो भनेर बताइदिनु भयो। तदुपरान्त यो भारतवर्षमा रहेर भगवानका चरित्रहरूलाई श्रवण गर्दा, भगवानका कथाहरूलाई श्रवण गर्दा जीवन मुक्ति भएर जान्छ। यस्ता प्रकारले भारतवर्षको पनि दिव्य वर्णन गरिदिनु भयो। तदुपरान्त अगाडि गएर भन्नुहुन्छ, ती ऋषभदेवका पुत्र भरत जो थिए, ती भरत भगवत भक्त थिए, भगवानका अत्यन्त अतिशय प्रिय भक्त थिए र सुशासन चलाएर आफ्ना प्रजाहरूलाई पुत्रवत तरिकाले आफ्ना प्रजाहरूलाई पालन पोषण गरेका थिए। पञ्चजनी नाम गरेकी कन्यासँग उनको विवाह भएको थियो र उनले 5 पुत्र पनि प्राप्त गरेका थिए। धेरै धेरै यज्ञहरू लगाए, यज्ञ यज्ञादिहरू गरे, यज्ञ यज्ञादिहरू गरेर आफ्ना पुत्रहरूलाई, आफ्ना प्रजाहरूलाई पुत्रवत तरिकाले पालन पोषण गरेका थिए। उनका राज्यमा कहीँ कतै कुनै किसिमको दुःख हुँदैन थियो, प्रजाहरूले दुःखको अनुभव गर्नु पर्दैन थियो, सम्पूर्ण प्रजाहरूमा सुख थियो, खुसियाली थियो, आनन्द थियो। दिनौँ दिन दिन दिनै तिनका राज्यमा दीपावली हुन्थ्यो, कहीँ कतै कुनैलाई दुःख परेको थिएन। यस्ता प्रकारको समय समयमा जल वर्षिन्थ्यो, अन्नबाली औषधिहरूले पनि प्रशस्त अन्नबाली औषधिहरू फल्ने फुल्ने भएका थिए। अनि गएर गाईहरू पनि दुधारू भएका थिए। प्रजाहरूमा पनि प्रेम थियो, आपसमा मित्रता थियो, झैँ झगडा थिएन, कलह थिएन, चोरी थिएन, घुसखोरी थिएन, भ्रष्टाचारी थिएन, कुनै पनि प्रकारको दुष्कर्महरू थिएन। ती भरतका राज्यमा अत्यन्तै सुशासन चलाएका थिए। तदुपरान्त सत्कर्म गर्दै गर्दै धेरै वर्ष राज्य गरिसकेपछि भक्त सज्जन, कुनै दिन उनका मनमा लाग्यो, अब वृद्धावस्था हुन थाल्यो।
छोरा सुयोग्य जब छोरो भइसक्यो, अब मैले छोरालाई राज्य सुम्पेर मैले अब भगवानको भजन गर्नुपर्छ भन्ने मनमा कल्पना गरे। भक्त सज्जन, पौराणिक कालमा हामीहरूले जति पनि कथा श्रवण गर्दछौँ, राजा महाराजाहरूका जति पनि कथा श्रवण गरेका छौँ, ती राजा महाराजाहरूले के गरेका छन् त भन्दा आफ्नो जीवनको उत्तरार्ध वृद्धावस्थाको समय तपस्यामा बिताएका छन्। शास्त्रले के सिकाउँछ त भन्दा भक्त सज्जन, जन्मेर 5-6 वर्षको उमेर, 7 वर्षको उमेरसम्म आमा बाबाको काखमा खेल्नु, आमा बाबाले आफ्नो काखबाट नछुटाउनु भनेको छ। तर अहिले के छ, 2 वर्ष हुन पाएको छैन, 1.5 वर्ष भइसक्यो मेरो नानी त 18 महिना भइसक्यो, 20 महिना भइसक्यो भन्दै मन्ट्याउँदै कहाँ लगिन्छ? मन्टेश्वरी हो कि होइन? मन्ट्याउँदै लाने ठाउँ भएको भएर मन्टेश्वरी नाम भएको। अनि गएर 2-3 वर्षको, 4 वर्षको हुन पाएको छैन, उसले आफ्नो वजनभन्दा धेरै ठुलो वजन बोकेर, झोला बोकेर अनि ऊ स्कुल जान थाल्छ। सानो कलिलो दिमागमा उसलाई धेरै प्रेसर पारिएको हुन्छ। भक्त सज्जन, हुन सक्छ आजको भौतिक युगमा कुनै पाटोबाट कुनै तरिकाबाट त्यसलाई राम्रो देखिएको होला, तथापि अन्ततोगत्वा यसले राम्रो परिणाम दिएको छैन। बालकले कमसेकम 5 वर्षसम्म आमा बाबाको काखमा खेल्नु पर्दछ। तदोपरान्त पहिलो पाठशाला भनेको घर हो। आमा बाबाले राम्रो बाल संस्कार सिकाउनु पर्छ बच्चालाई। हाम्रो शास्त्रले भन्छ ब्राह्मणका मर्यादाले 8 वर्षमा व्रतबन्ध गर्नुपर्दछ, क्षत्रियका मर्यादाले 11 वर्षमा व्रतबन्ध गर्नुपर्दछ। व्रतबन्ध गरिसकेपछि 25 वर्षको हुँदासम्म गुरुका आश्रममा रहेर विद्या अध्ययन गर्नुपर्दछ, गुरुको सेवा गरेर विद्या अध्ययन गर्नुपर्दछ। 25 वर्षसम्म सिक्ने हो, 25 वर्षसम्म कमाउने प्रयत्न गर्ने होइन। कमाउने के त भन्दा विद्या कमाउने हो, सिक्ने हो, पढ्ने हो। 25 वर्ष पुरा भइसकेपछि गुरुका आज्ञा लिएर, मातापिताका आज्ञा लिएर विवाह गर्नु भनिएको छ। यसै मलाई तिमी मन पर्यो, तिमीलाई म पर्यो, जाउँ हिँड भनेर विवाह गर्ने प्रचलन हाम्रो शास्त्रमा छैन भक्त सज्जन। विवाहका निम्ति पहिला आफू पढेर परिपक्व हुनु, 25 वर्षसम्म पढ्नु, पढिसकेपछि गुरुको आज्ञा लिएर घरमा जानु, मातापिताको आज्ञा लिएर विवाह गर्नु, सुयोग्य कन्यासँग आफ्नो नाम नक्षत्र ग्रह राशि सम्पूर्ण कुराहरू मिलाएर विवाह गर्नु। विवाह गरेर 25 देखि 50 वर्षसम्मको समय भनेको अत्यन्तै न्यायोचित तरिकाबाट धन आर्जन गर्नु। कमाउने बेला भनेको 25 देखि 50 वर्षसम्म, 25 वर्षदेखि 50 वर्षसम्म सन्तोष भएर रहने होइन, केही उद्योग नगरेर बस्ने होइन। 25 देखि 50 वर्षसम्म फेरि कमाउने भनेर कलछलो बलले कमाउने होइन, घुसचुस चोरी घुसखोरी भ्रष्टाचारी दलाली गरेर कमाउने होइन, सत्यले न्यायले कमाउने। 50 वर्षसम्म सम्पत्ति कमाउने हो। 50 वर्षसम्म सम्पत्ति कमाइसकेपछि अब 51 वर्ष लागिसकेपछि अब जीवनको तेस्रो प्रहर सुरु भयो। तेस्रो प्रहर भनेको के गर्ने हो? सेवा गर्ने हो, समाजका लागि कर्म गर्ने हो। 25 देखि 50 घरका लागि गरियो, परिवारजनका लागि गरियो, छोराछोरी जन्माइयो, हुर्काइयो, पढाइयो, बढाइयो। 50 वर्षको आफू हुँदा केही न केही अब छोराले पनि आफूलाई साथ दिने भइसक्यो। अनि गएर 50 वर्ष उपरान्त के गर्नु? समाजका लागि काम गर्नु। कहीँ बाटो बनाउनु छ कि, पुलको लेसा बनाउनु छ कि, मठ मन्दिर बनाउनु छ कि, यज्ञ यज्ञादिमा सहयोग गर्नुपर्ने छ कि, हरेक कार्यमा जब समाजका लागि सेवा गर्दै जानु, 70-75 वर्षसम्म जीवनको तेस्रो अवस्था। अनि चौथो अवस्था भनेको अब 75 वर्षदेखि उता लागिसकेपछि म कसैको पनि होइन रहेछु, मेरा कोही पनि होइन रहेछन्, मेरो भनेको भगवान श्रीहरि मात्र हुनुहुँदो रहेछ, भगवान भनेको मेरो भनेको भगवान मात्र हुनुहुँदो रहेछ र म भनेको भगवानको मात्र रहेछु भन्ने कुरा मनमा राखेर सम्पूर्ण वैभवबाट निवृत्ति भएर, मायाबाट निवृत्ति भएर भगवानको भजन कीर्तन मनन चिन्तन निधिध्यासन गरेर अनि भगवानको दिव्य धाममा जानु हाम्रा शास्त्रले यसरी सिकाएका छन्। पौराणिक कालका राजाहरूलाई हेऱ्यौँ भनेदेखि हामीहरूले राज्य गर्दा गर्दै राज्य गर्दा गर्दै जब छोरा अब राज्य गर्न सुयोग्य भयो भन्ने भइसकेपछि सम्पूर्ण राज्यको कार्यभार छोरालाई सुम्पेर उनीहरू त्यो राज्यलाई त्यागेर जङ्गलमा गएर तपस्या गरेका छन्। त्यस्तै किसिमले यहाँ भरतको चरित्र आएको छ भक्त सज्जन। भरतले पनि राज्य गरे, राज्य गर्दा गर्दै अब छोरा राज्य गर्न योग्य बनिसके, अब मैले राज्य गरेर बस्नु हुँदैन भनेर राज्य छोरालाई सुम्पे र आफू भगवानको भजन गर्नका लागि, भगवानको तपस्या गर्नका लागि ती भरत राजा के गरे त भन्दा कृष्ण गण्डकीको निकट पुलहा आश्रम भन्ने आज पनि छ भक्त सज्जन। यहाँहरू मुक्तिनाथ जानुभएको छ होला कतिपय, नभए जाँदाखेरि मुक्तिनाथ जाने बाटोमा त्यहाँ एउटा गलेश्वर भन्ने धाम आउँछ बेनी बागलुङमा गइसकेपछि, अनि त्यो म्याग्दीमा पुगिसकेपछि बेनीदेखि मुक्तिनाथ जाने बाटो दाहिनेतिर र त्यहाँदेखि बायाँपट्टि जाँदाखेरिमा पुलहा आश्रम गइन्छ। त्यो पुलहा आश्रममा आएर भरतले तपस्या गरे। अत्यन्तै कठोर नियम लगाएर तपस्या गरेका छन्, मृग चर्म लगाएका छन्, सम्पूर्ण वस्त्रहरूलाई त्यागे, बलकल वस्त्र, रुखका बोक्रा अनि मृग चर्म लगाएर तपस्यामा बसेका छन्। दैनिक भरतले के गर्छन्? भगवानको पूजा अर्चना वन्दना गर्छन्, निधिध्यासन गर्छन्। तदुपरान्त गङ्गामा जान्छन्, गङ्गामा स्नान गर्छन्, गङ्गाको जल सूर्यलाई अर्घ चढाउँछन्, भगवानको ध्यान गर्छन्। एवं रीतिले भगवानको पूजा अर्चना वन्दना गर्दै गर्दै धेरै दिन व्यतीत गरे। जसले यो विश्व ब्रह्माण्डलाई संरचना गर्यो, रचना गर्यो, जसले यो विश्व ब्रह्माण्डलाई पालन पोषण गरेको छ, चलाएको छ र जसमा गएर यो विश्व ब्रह्माण्ड पछि विलीन हुने हो, उनै परमात्मालाई हृदयमा राखेर भरतले ध्यान मनन चिन्तन निधिध्यासन गरिरहेका छन्। भक्त सज्जन, एक दिनको कुरा हो, गण्डकी नदीमा गएर स्नान गरे। गण्डकी नदीको जल हातमा लिएर सूर्यलाई अर्घ चढाउँदै थिए। त्यसै अवसरमा एउटा मृग पानी पिउनका लागि त्यही गण्डकी नदीका तीरमा जहाँ भरतले स्नान गर्दै थिए त्यसैका निकटमा ती राजा भरत जब एउटा मृग पानी पिउनका लागि आयो, पानी पिउँदै थियो। अत्यन्त ठुलो कलकल बगिरहेको गण्डकी नदी, त्यो नदीमा गएर पानी पिउँदै थियो। पानी पिउँदै गर्दाखेरिमा यतातिर के भयो भक्त सज्जन? पानी पिउँदै गर्दाखेरिमा पछाडिबाट ठुलो सिंहले आएर गर्जना गर्यो। सिंह गर्जिन लाग्यो। अनि त्यो सिंह गर्जिएको सुन्ने बित्तिकै त्यो मृग डरायो। पछाडि फर्केर हेऱ्यो, नजिकै सिंह छ। अगाडिपट्टि हेऱ्यो, भयङ्कर ठुलो काली गण्डकी बगेकी छन्। अगाडि जाउँ भने गण्डकी तरेर पारी जान सकिने अवस्था छैन। फर्केर पछाडि जाउँ भनेदेखि बाघ नजिकै आइसक्यो। अब के गर्ने कसो गर्ने? त्यो मृग आत्तिएर अत्तालिएर जनतन पछाडि फर्केर बाघका मुखमा पर्नुभन्दा त बरु जनतन यो नदी पार गर्न सक्छु कि भनेर त्यो मृग पानीमा हाम फाल्यो। पानीमा हाम फालिसकेपछि अनि त्यो पानीमा, त्यो काली गण्डकीको पानीको बहावमा अत्यन्तै पीडा भयो उनलाई र त्यो गर्भावती मृग त्यही पानीमा त्यो मृगको बच्चा जन्मिन्छ। मृग जनतन पानीबाट बाहिर पारिपट्टि पुगेर तीरमा पुगेर अनि त्यो प्रसव पीडा, त्यो नदी तर्दाको थकाइको पीडा अनि पल्टियो। त्यही तीरमा त्यो मृग मर्यो। ती ऋषिले हेरिरहेका छन्। त्यो मृगको पाठो जुन थियो, बच्चा भर्खर जन्मेको त्यो बच्चा पानीमा बग्दै बग्दै आयो। ऋषिले यहाँनिर ती राजाले अर्घ दिँदै थिए। त्यही बखतमा त्यही नजिकै त्यो मृगको पाठो आइसकेपछि ती जब राजा भरतले अनि त्यो मृगको पाठोलाई उठाए र बाहिर राखे, बाहिर तीरमा लगे। बिहानका पारिला पारिला घाम लागिरहेका थिए। ढुङ्गामा लगेर त्यो मृगको पाठोलाई राखेर पारिला घाम तपाए। केही न्यानो भयो, तातो भयो, त्यो मृगको पाठो चल्न चलबलाउन लाग्यो। यसो पारिपट्टि हेर्दाखेरिमा त्यो मृगिणी पारी बगरमा गएर मरेको देखे र भरतले सम्झे, अब यसको आमा भने पनि म नै हो, यसको बाउ भने पनि म नै हो, अब यसलाई बचाउनु पर्छ मैले भन्ने उनका मनमा दया जाग्यो भक्त सज्जन। र त्यो मृगको पाठोलाई लिएर ती भरत आफ्ना कुटीमा फर्के। कुटीमा फर्किसकेपछि भर्खर जन्मेको मृगको बच्चा के खान सक्थ्यो उसले? कलिलो कलिलो दुबाका मन्टाहरू खोजेर ल्याउँथे, ढुङ्गामा पिसेर चन्दन बनाउँथे र आफ्ना औँलाले उसको मुखमा चटाइदिन्थे। एवं रीतिले त्यो मृगको बच्चालाई बढाउँदै गए, पाल्दै गए, हुर्काउँदै गयो। त्यो मृगको बच्चा ठुलो हुँदै गयो। अब त भक्त सज्जन जप गर्न बस्छन् ऋषि, ध्यान गर्न बस्छन्। त्यही बेलामा त्यो मृगको पाठो दौडेर आउँछ, उफ्रेर आउँछ, कहिले ऋषिका शरीरमाथि चढ्छ, कहिले गालामा आएर चाट्न थाल्छ, कहिले काखमा आएर बसिदिन्छ। अब ऋषिको ध्यानमा विक्षेप हुन थाल्यो। भगवानको ध्यानमा ऋषिको अब विक्षेप हुन थाल्यो। अनि एकछिन त्यो मृगको पाठोलाई देखेनन् भने ऋषिले फेरि कता गयो भनेर हेर्न थाले। सम्पूर्ण त्यो राज्य ऐश्वर्य वैभवलाई त्यागेर आएका राजा आज एउटा मृगको पाठामा उनको माया बढेको छ। भक्त सज्जन, जीवनमा कतिखेर मन बिग्रन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यसकारण अत्यन्तै सतर्कता हुनुपर्दछ, अत्यन्तै सजग हुनुपर्दछ। मन बिग्रनका लागि धेरै बेर लाग्दैन। उनलाई त्यो मृगप्रति माया गर्नुपर्ने के थियो? सम्पूर्ण राज्य ऐश्वर्य वैभव त्यागेर आएका राजा त्यो मृगलाई माया गर्दैछन् र त्यो मृगप्रति अत्यन्तै आसक्त भए।
एकछिन मृगलाई देखेनन् भने कहाँ गयो कता गयो, उनैमा हेर्न, उनैलाई खोज्न मन लाग्थ्यो, उनैलाई हेर्न मन लाग्थ्यो। तब एक दिनको कुरा हो, समिधा लिनका लागि ऋषि जङ्गलतिर गए। हवन गर्ने समिधा दाउराहरू खोज्नका लागि जङ्गलतिर गएका, त्यो मृगको पाठो पनि सँगै गयो। जङ्गलका झाडीमा कतातिर अल्मलियो, फर्केर आउँदा त्यो मृगको पाठो सँगै आएन। कुटीमा सँगै मृगको पाठो आएन, पछाडि हेर्दा देखेनन्, बोलाए खोज्न गए, कहीँ कहीँ भेटाएनन्। अब कुनै जीवजन्तुले, जङ्गली जनावरले खाइदियो कि अथवा कुनै आफ्नो त्यस्तै ग्रुप भेटाएर गयो कि, राजालाई केही थाहा भएन। तथापि मनमा चिन्ता भयो। रात्रिमा त्यो कुटीको ढोका पनि बन्द नगरिकन बसे। यो मसँगै बसेर खान्थ्यो, मैसँग सुत्दथ्यो, म बिना यो बस्न सक्दैन, राति फर्केर आउँछ कि। त्यो कुटीको ढोका पनि खुल्ला राखे। रातभरि उनी निदाएनन्, त्यसको बाटो हेरेर बसे, त्यो मृगको पाठो फर्केर आएन। भोलिपल्ट फेरि खोज्न गए, भेटिएन। भोलिपल्ट पनि त्यो कोटीको ढोका खुलै राखेर बसे, त्यो मृगको पाठो आएन। 2 दिन बित्यो, 4 दिन बित्यो, हप्ता दिन बित्यो, अह मृगको पाठाको पत्ता लागेन। चिन्ता समम नैव शरीर शोषणम मातुः समः नैव शरीर पोषणम भनिएको छ भक्त सज्जन। आमा समानको यो शरीरलाई पोषण गर्ने तत्त्व भिटामिन अर्को कुनै पनि तत्त्व छैन दुनियाँमा। र चिन्ता समानको यो शरीरलाई शोषण गर्ने तत्त्व, यो शरीरलाई नाश गर्ने तत्त्व पनि अर्को कुनै छैन दुनियाँमा। आज ती राजा भरतलाई चिन्ता पर्यो, कहाँ गयो होला मेरो मृग, कहाँ गयो होला मेरो मृग, कहाँ गयो होला। रात दिन अब त्यो मृगको चिन्तन गर्न लागे। जप गर्न छाडिदिए, तप गर्न छाडिदिए, स्नान गर्न छाडिदिए। निरन्तर त्यही मृगको चिन्तन गर्दा गर्दै राजा थला परे, राजा बिरामी भए र पनि त्यही मृगलाई सम्झिरहेका छन्, सम्झिरहेका छन्, सम्झिरहेका छन्। दैवले नि के गर्यो